कोच भन्दाखेरि याद आयो कि हजुर त हाम्रो अवतार भाइको कोच पनि हुनुहुन्छ होइन?
हजुर, दुईवटा गेममा।
ए, दुईवटा गेममा, यो गेममा चाहिँ हजुरले लिनु पाउनु भएन?
हजुर, बुल्सम्यान र धर्मश्रीमा चाहिँ गाइड गरेको, बुल्सम्यानमा चाहिँ कोच थिएँ। हजुर।
कोचै हुनुहुन्थ्यो।
हजुर।
अवतार भाइलाई कोच गर्दाखेरि कस्तो लाग्यो कि उहाँ पहिलेदेखि नै अलरेडी?
हजुर, उहाँलाई कोच गर्नुभन्दा पनि म लकी। अब लाइक भर्खर यो करियर स्टार्ट गरेर एज अ कोच पढेर सकेर आउँदाखेरि अब अवतार श्रेष्ठ उहाँ अलरेडी अब एथलिट।
हजुर। हजुरले भन्नुभयो कि सकेर आउँदाखेरि हजुर योभन्दा अगाडि नेपाल कहाँनिर कहाँनिर हुनु?
पढाइ पढाइ फिटनेस फिटनेस हजुर। नाम म इक्जाम चाहिँ दुबई गएको थिएँ दिनुलाई।
ए ए हजुर।
त्यतिखेर लास्ट इयर मिस्टर हिमालय हुँदै थियो, त्यो बेलामा चाहिँ म दुबईमा इक्जाम दिँदै थिएँ।
ए ए ए मिस्टर हिमालय हुँदाखेरि चाहिँ हजुर दुबई, ए लास्ट इयरको।
त्यसपछि लास्ट इयरको हजुर। हजुर।
ए, अनि भनेपछि आउनु भएपछि चाहिँ हाम्रो अवतार भाइसँग भेट भएर उहाँलाई चाहिँ
हजुर, होइन, चिन्नु त पहिलेदेखि चिन्थ्यो, तर अब लाइक ओके, ऊ पनि गेम खेल्ने, अनि त्यसपछि अर्को गेम खेल्ने।
ए ए ए उहुँ, उहुँ, हजुर।
I mean, मैले उसलाई राम्रोसँग राम्रोसँग अलिक क्लोज भएर चिन्दाखेरि चाहिँ मिस्टर हिमालयको प्रेपमा थियो अलरेडी ऊ।
ए ए हजुर।
हजुर, अनि त्यसपछि चाहिँ हजुर।
तपाईँ त्यतिखेर चाहिँ बाहिरै हुनुहुन्थ्यो। ए ए अनि यहाँनिर हजुरले चाहिँ अहिले कुन ठाउँमा पो भन्नुभयो? नेपालगञ्ज।
नेपालगञ्ज, हजुर।
नेपालगञ्ज चाहिँ हजुरको घरै उतैतिर?
हजुर, उतै नै, होम टाउन नै उतै हो।
ए, वहीँनिर हजुर चाहिँ ए ए हजुरको चाहिँ अनि उतातिर आफ्नै जिम छ कि?
हजुर, अहिले अब रिसेन्टली चाहिँ जिम पनि प्लस अहिले जिमकै तल क्याफे पनि खोलेको छु।
ए, कहिलेदेखि?
हजुर,
ओहो! भनेपछि कोच मात्रै नभएर हजुर चाहिँ क्याफे।
हस्पिटालिटी फिल्डमा पनि भयो। मेरो खास करियर नै म अस्ट्रेलियामा थियो, अनि मेरो चाहिँ करियर पहिला चाहिँ हस्पिटालिटी नै हो, पछि फिटनेस हो।
अँ, अँ, हजुर। ए ए हो?
तर पहिला फिटनेसमा लागेँ, नेपाल आएपछि
अँ, अनि कसरी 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 चाहिँ सोच आयो कि हजुर त अब यहाँ जुन हजुरले भन्नुभयो हस्पिटालिटी भन्नुभयो होइन, जब तपाईँ एउटा त्यहाँतिर चाहिँ अस्ट्रेलियामा बस्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो?
म हस्पिटालिटीमै थिएँ। म तिनवटा रेस्टुरेन्ट म्यानेज गर्थेँ, म म्यानेजर तिनवटा रेस्टुरेन्टको।
अँ। 3टा रेस्टुरेन्टको म्यानेजर।
हजुर, अनि अस्ट्रेलियामा म हस्पिटालिटीमा न्यु साउथ वेल्समा म अवार्ड पनि पाएको मैले हस्पिटालिटीमा। सो मेरो करियर पहिला चाहिँ हस्पिटालिटी थियो, पछि फिटनेसमा छिरेको।
कसरी चाहिँ तपाईँले चाहिँ
अहिले आएर चाहिँ नेपाल आएर चाहिँ पहिला फिटनेस भयो, पछि हस्पिटालिटी भयो।
अँ।
तर मेरो क्याफेमा पनि सबै हेल्दी फुड मात्रै छ, विथ क्यालोरिज छ मेन्युमा पनि।
अहिले?
हजुर, सो मेन टार्गेट नै मेरो अब अलिकति फिटनेसहरू, आफूले खाँदाखेरि लाइक खानेकुराहरूमा पनि केमा कति क्यालोरी छ।
अँ। हजुर। अँ।
अब सबैजना आउनुहुन्छ, मोमो चाउमिन भने त फेमस छ नि त।
हजुर। फेमस।
अनि मोमोको ठाउँमा चाहिँ मैले क्याबेजको मोमो, क्याबेजले ऱ्याप गरेको मोमोहरू, चाउमिनको सट्टा पनि अब प्रोटिन पनि होस्, कार्ब्स पनि होस्, सबै आटाको मात्रै पाउँछ मेरोमा।
अँ। अँ। ए हो?
इभन ब्रेडहरू,
ए, मोमो चाउमिनहरू पनि?
चाउमिन पनि मैले किमा नुडल्स भनेर राखेको छु, त्यो नुडल्स चाहिँ मेरोमा आटाको हुन्छ, मैदाको होइन।
ए, आटाकै हुन्छ, मैदाको होइन?
हजुर हजुर, सो विथ क्यालोरिज छ मेन्युमा पनि, थाहा हुन्छ कि कस्टमरलाई पनि यो खाँदाखेरि मैले कति क्यालोरी खाएँ भनेर।
हजुर। अँ। ए ए अनि हजुरले चाहिँ वहाँनिर अस्ट्रेलियामा हुँदैखेरि तपाईँले चाहिँ फिटनेस जोइन गरिसक्नु भएको थियो कि?
जिम जोइन गरेको त उतै हो मेरो।
अँ।
अब यो इयरले चाहिँ मेरो 9th 10 वर्ष भयो।
10 वर्ष भइसक्यो जिम गर्नु थाल्नुभएको र म यो
हजुर, गर्नु थालेको जस्ट नर्मल नर्मल आफूलाई फिट राखौँ भनेर नर्मल।
अनि फिटनेसमै आउनुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ कसरी सोच गर्नुभयो कि म
पछि चाहिँ त्यही त हुँदो रहेछ नि अब, लाइक हरूलाई पनि थाहा छ होला, एकचोटि छिरौँ अब एउटा रिजनले।
अँ, अँ।
अब हजुरको पनि मैले हेरेको छु, कुन रिजनले हजुर छिर्नु भएको, मेरो पनि अलमोस्ट अलिअलि त्यस्तै त्यस्तै
हजुर। ए ए हजुरलाई पनि यो फिटनेसमा आउनुको चाहिँ रिजन छ? के कारणले गर्दाखेरि?
रिजन छ। हजुर हजुर, अब मेरो थेरापिस्टले नै गुरु जिम होइन, जिम जोइन गर अलिकति हुन्छ भनेर।
के भएको थियो हजुरलाई चाहिँ?
मेरो चाहिँ डिप्रेसन थियो, डिप्रेसनले गर्दा।
ए ए ए हजुर।
हजुर, डिप्रेसन पनि एङ्जाइटी पनि दुइटै एकैचोटि।
अँ, धेरै काम, स्ट्रेस स्ट्रेस भएपछि त त्यो त हुने कुरो नै आयो।
हजुर हजुर, अलिकति एक्सट्रिम लेभलकै थियो।
अँ।
सो अब के गर्छस् अब कि योगा योगा पनि ट्राई गर्यो, भएन।
हजुर। भएन।
पिलाटिस पनि गयो, भएन।
अँ।
जिम छिरेपछि चाहिँ अलिकति आफैले सक्छु जस्तो भयो, सक्यो पनि।
अँ। अँ, हजुर।
सक्यो पनि। हाई डोज मेडिकेसनमा थियो, सबै छोड्यो, अहिले एउटा पनि मेडिकेसनमा छैन। अब it's been year, so अहिले चाहिँ राम्रै छ
हजुर। भनेपछि यो हजुरले फिटनेसमा लाग्नुभएको चाहिँ 10 वर्ष भइसक्यो।
अब भयो।
ए ए हजुर चाहिँ पहिले जन्म ठाउँ नै हजुरको चाहिँ नेपालगञ्ज?
हजुर, झन्डै। नेपालगञ्ज, हजुर हजुर, जन्मेको नै होम टाउन।
ए, वहाँनिर चाहिँ कतिको लेडिजहरूको लागि चाहिँ कतिको सहज छ कि यो फिटनेसमा?
अहिले छ, अहिले चाहिँ लेडिजहरू पनि बाहिर आउँछ, सानो टाउन हो नि त, बोर्डर होइन, अलिकति फिमेलहरू बाहिर निस्किनु चाहिँ गाह्रै हुन्छ।
अँ, तपाईँले पहिले पहिले गर्दाखेरि कस्तो थियो? अँ। हजुर।
इभन काठमाडौँमा पनि पहिला 5 इयर्स ब्याक हेर्दा पनि अब अहिले चाहिँ धेरै छ।
छ।
स्पेसली अब मेरो जिममा चाहिँ हुनुहुन्छ फिमेलहरू टन्न हुनुहुन्छ, आउनुहुन्छ, इभन हाउसवाइफहरू पनि क्या।
अँ। ए हो? ए। ए हो?
हजुर,
कतिको अहिले इन्ट्रेस्ट दिनुहुँदैछ?
मलाई हेरेर भए पनि इन्सपायर भनौँ न, मोटिभेसन त आफै गर्ने हो, सबैलाई मैले त्यही नै भन्छु, आफै हो आउँछ।
हजुर। उहुँ, उम्।
अनि त्यसपछि मेरोमा चाहिँ अब नेपालमा चाहिँ अलिकति एक्सपेन्सिभ जिममा पर्छ मेरो चाहिँ।
ए हो? कति लिनुहुन्छ नि?
हजुर, अब नेपालगञ्ज सानो ठाउँको कम्पेयरमा मेरो जिम चाहिँ अलिकति हाई उसमै छ।
अँ, हजुर। एक्सपेन्सिभ नै छ होइन?
अनि त्यो भएको भएर चाहिँ मैले अलिकति सहज के बनाइदिएको छु भने 2 डेज ट्रायल पिरियड दिएको छु कि एक दिन बिहान आउनु, एक दिन भरे आउनुहोस्, इभिनिङ आउनुहोस्, हेर्नुहोस् कुन टाइम हजुरलाई सुइटेबल लाग्छ, कुन टाइममा हजुरलाई हुन्छ नि त्यो अलिकति कम्फर्टेबल फिल हुन्छ, त्यही टाइममा आउनुहोस्।
अँ, उम्, उहुँ। ए, ए। हजुर। सुटेबल लाग्छ। अँ, हजुर।
थर्ड डे आयो भने चाहिँ पैसा तिर्नु पर्यो।
ओह! म ए भनेपछि फर्स्ट र सेकेन्ड डे चाहिँ
सेकेन्ड डे चाहिँ ट्रायल पिरियड, आउनुहोस् हेर्नुहोस्, भाइब मनपर्छ भने फाइन,
हेर्नु जानुहोस्। अनि भनेपछि सेकेन्ड डेसम्म चाहिँ हजुरले थर्ड डेजमा आउनु भएन भने पनि त्यो 2 दिनको चाहिँ पैसा लिनुहुन्न?
पैसा तिर्नु परेन, लिँदैन।
कि माग्नुहुन्छ साइडमा गएर?
थर्ड डेमा त अब ढोकै खुल्दैन नि।
ए हो? पुरा लक सिस्टम बनाउनु भएको छ कि क्या हो?
ड्यु हुने बित्तिकै ढोका लक हुन्छ।
हो?
हजुर, सजिलो त्यो भएपछि
अनि त्यहाँनिर चाहिँ हजुरले जब उताबाट बाहिरबाट आउनुभयो त्यतिखेर चाहिँ कतिको सहज थियो कि यो फिटनेसमा लेडिजहरूको लागि चाहिँ त्यहाँनिर तपाईँले कन्भिन्स गर्नुको लागि?
थियो। अलिअलि म नेपाल आउँदाखेरि त अब जिमहरू फर्स्टमा आउने बित्तिकै घर नजिकै जिम मैले आफैले जोइन गरेँ। त्यहाँ जाँदा पनि दुई तिनवटा, अब मेरो टाइममा म इभिनिङ जान्थेँ, जाँदाखेरि म मात्रै हुन्थेँ एकजना केटी, म मात्रै हुन्थ्यो।
ए। उम्। ए हो? त्यतिखेर?
अब त्यही त हो नि, अब नेपालमा सानो ठाउँ, अब आफू फुल लुगामा गर्न नसक्ने, आफूलाई सर्ट्स नै लगाउनु पर्ने, अनि त्यो अलिकति अक्वर्ड चाहिँ हुन्थ्यो।
हजुर। हजुर। नसक्ने हो नि त आफूलाई कम्फर्टेबल कस्तो हुन्छ? हजुर।
तर म बाहिरबाट आएको भएको भएर मलाई त्यस्तो साह्रो पनि हुन्थेन। अब तिमी हेर्नु छ हेर टाइप्सको के म चाहिँ पछि चाहिँ
अँ। भनेपछि तपाईँले जिम गरेको देखेपछि चाहिँ त्यहाँनिर हेर्ने मान्छे त वरिपरि लाइन लाग्थ्यो होला। किनभने होइन जे होस् होइन त्यतिखेर तपाईँले भन्नुभयो कि लेडिजहरू त्यहाँनिर थिँदै थिएन होइन?
लाइन त होइन कि जेस हुन्छ, अब मिरर हुन्छ जिममा। I think मैले गर्ने टाइममा त म एकजना मात्रै हुन्थ्यो।
अनि कति हेर्ने चाहिँ कति हुन्थ्यो होला नि?
अनि त्यो छसाक सुसु छसाक सुसुको हुन्छ नि, अब मिररमा हेर्दा पनि हेरिरहेको, त्यो त थाहा भएन।
कुराहरू कति गर्थ्यो होला, हेर्नेलाई भए पनि आउँथ्यो होला होइन?
बट अलिकति अक्वर्ड चाहिँ सुरु सुरुमा चाहिँ लाग्यो, एक हप्ता जति अक्वर्ड लाग्यो, त्यसपछि ए भन्ने भयो, हेरिरहेको टाइप्स।
अँ, उम्, उम्, अन्त
त्यसपछि चाहिँ अर्को अनि जिम जोइन गरेँ।
हो, अँ, अँ।
अहिले जुन चाहिँ जिम छ त्यो जिममा चाहिँ एज अ ट्रेनर बनाउनु भयो।
ए ए।
अनि म आफूले पनि गर्नुपर्छ भनेर पार्ट टाइम मात्रै गरेको थिएँ, भरे फुल म्यानेजमेन्ट।
हजुर। बाहिर अस्ट्रेलिया छोड्नुभएको चाहिँ कति भयो?
म 2022मा आएको,
22मै यहाँ आउनुभएको?
अब 3 वर्ष हुनु आँट्यो। हजुर,
ए ए ए अनि यो जिम खोल्नुभएको चाहिँ, आफ्नो जिम खोल्नुभएको चाहिँ?
जिम खोल्नु भएको भन्दा पनि अलरेडी जिम थियो त्यहाँ, म एज अ ट्रेनर गएको एक्चुली।
ए अँ, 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 हजुर।
हजुर, अनि त्यसपछि म्यानेजमेन्ट हेरेर अनि अहिले रिसेन्टली चाहिँ मैले लिएको।
ए ए ए अहिले चाहिँ आफ्नै बनाउनु भएको।
हजुर हजुर,
के भन्नु, म त सक्दिनँ, यो चाहिँ तपाईँ नै चलाउनु भनेर दिनुभयो चलाउनु भन्नुभयो?
तपाईँले चलाउनु सक्नुहुन्छ ल चलाउनु भनेर टाइप अफ ह्यान्डओभर नै हुन्छ नि।
ए भनेपछि चाहिँ उहाँ चाहिँ फिटनेस लाइनको हुनुहुन्न थियो होला सायद।
हुनु न उहाँ चाहिँ ओनर चाहिँ पहिला सफ्टवेयर इन्जिनियर, सो उहाँको उहाँ IT फिल्ड भएको भएर चाहिँ आइडिया नभएको कुराहरू अलिकति चलाउनु गाह्रो हुन्छ नि त।
अँ। ए त्यस्तै लाग्यो हजुरको कुरा सुन्दा। अँ। हो, हो नि।
फेरि आफू बिजनेस खोलिसके खट्नै पऱ्यो नि त, खट्न नसकेपछि त
पर्यो। हो। अब मैले जिम खोलेँ भनेर चुप्प लागेर बसेर त्यो चल्नेवाला छैन।
सबै पनि त हो, अरूलाई रेस्पोन्सिबिलिटी दिनुपर्छ, तर आफू पनि हुन जरुरी छ क्या, उहाँले नभ्याउने।
हो नि। दिनु पर्यो। हुनु जरुरी एकदमै। हो नि त।
त्यही भएर म लकी भनौँ, लकी भनौँ।
अनि भने हो, लक्की त अलरेडी लक्की नै हुनुहुन्छ होइन? किनभने त्यस्तो अब तपाईँले भन्नुभयो कि जुन ठाउँमा चाहिँ पहिलो महिला फिटनेस गर्दाखेरि सबैजनाले हेर्थ्यो भन्ने कुरा गर्नुभयो। जुन ठाउँमा चाहिँ लेडिजै थिएन, जिम गर्न आउने लेडिजै थिएन भन्नुभयो। त्यो ठाउँमा आफूले मोटिभेट मोटिभेट गरेर त्यहाँनिर अँ, अँ।
थियो कि बिहानतिर आउने, त्यस्तो इभिनिङमा गर्ने नि त, म अलिकति राति इभिनिङमा गर्ने बानी, टन्न खाएर इभिनिङमा गर्ने बानी मेरो।
उम्।
त्यति बेला चाहिँ सुरु सुरुमा अक्वर्ड भएको थियो, पछि त they all the नेपालमा I think fitness yeah gym जानेहरू प्रायःले चिन्छ मलाई, धेरैले चिन्नुहुन्छ।
है? उतातिर अँ।
तर नेपालमा चाहिँ म मात्रै फिमेल छैन, एकजना अर्को पनि हुनुहुन्छ, उहाँको 5-6 इयर्स भइसक्यो।
हजुर।
अर्को एकजना पनि हुनुहुन्छ, पहिले जिम खोल्नु भएको उहाँले चाहिँ, तर उहाँ चाहिँ आफू होइन कि अरूलाई ह्यान्डओभर दिएर अरूले हेरिदिनुहुन्छ।
ए ए। हजुर।
सो म चाहिँ सेकेन्ड फिमेल हो नेपालगञ्जमा चाहिँ।
नेपालगञ्जमा चाहिँ सेकेन्ड होइन?
हजुर, फिमेल जिम चलाउने।
हजुर।
हजुर
अनि त्यहाँनिर चाहिँ हजुरलाई त्यो कतिको चुनौतीहरू आएको थियो जब तपाईँ फिटनेसमा आउँदाखेरि
थियो नि।
मान्छेले हेर्ने नजरहरू, अब यो फल्ना पनि अब यो ठाउँबाट ओहो यस्तो फिटनेसमा आयो, यस्तो लुगा लगाएर आयो, त्यो त भन्ने त धेरै नै थियो होला होइन?
भन्ने भन्दा मुखको अगाडि भन्ने आँट कसैलाई पनि हुँदैन, पछाडि पछाडि चाहिँ हजुर मैले त्यही भन्थेँ कि।
अँ। उम्।
अनि कुराहरू सुनिसकेपछि अब छड्के हानेर भन्दाखेरि चाहिँ मलाई कोही पनि जानु पर्दैन कुरा सुन्नुलाई, मैले यहीँ सुन्छु सबै भनिदिएर डाइलग दिन्थेँ कि अब थाहा त हुन्छ नि त कसले कसलाई भन्यो भनेर।
उम्। उम्। हजुर। उम्।
भन्नु चाहिँ भन्ने च्यालेन्ज चाहिँ मैले झगडा परेन कि मेरो मान्छेलाई निकाल्नु परेन कि मैले जिमले होइन।
हजुर। अँ।
फिमेल भन्ने बित्तिकै अब नेपालमा अर्कै मेन्टालिटी छ कि, यहाँ काठमाडौँको मान्छेको जस्तो छैन कि त्यहाँ चाहिँ अलिकति अब केटा मान्छे नै हो, डोमिनेटिङ नेचरको त केटा मान्छे त्यसै पनि हुन्छ।
हजुर। हजुर। उहुँ।
स्टिल पनि क्या कुरा गर्ने, कुरा काट्ने बसेर त्यस्तो टाइपको क्या।
उहुँ। हजुर।
अहिले चाहिँ अब स्ट्रिक्ट छु नि, तर नो भनेपछि नो, नो भनेपछि नो, चाहे तिम्रो
है? नो। त्यहाँनिर त तपाईँलाई त त्यसो भए त त्यहाँनिर पुरा यो म्याम त पुरा स्ट्रिक्ट छ भनेर कडा छ है भन्छ कि भन्दैन?
अँ अँ भन्छ भन्छ एकदम एकदम, माथि पनि तल पनि, क्याफेमा पनि माथि पनि, एउटा कसैको।
छुच्ची छ भन्छ कि भन्दैन? हो? हो है?
अनि त्यसपछि पहिला पहिला पनि अब उनीहरूलाई मैले चिन्छु, गरिदिनु, मैले म्यानेजमेन्ट हेर्दा पनि क्या उनीहरूलाई मैले चिन्छु नि, जानु गएर भन्नु, उहाँले पनि सिधै मलाई मैसँग सोध्नु भनिदिनुहुन्छ भनिदिन्थेँ मैले सिधै।
अँ, उम्, उम्। हजुर। ए हो?
सुरुदेखि नै त्यही त बेस जस्तो बनाए मान्छेको बानी त्यस्तै लाग्ने हो नि त।
अँ, हो।
सो स्ट्रिक्ट नै सुरुबाट भएपछि एउटा सर्टन रेट जिमले राखिसकेपछि लुगा होइन नि त हामीले डिस्काउन्ट गर्न मिल्ने होइन।
हजुर। उहुँ। हजुर। हो।
आउनुहोस् हजुर, आफ्नो आफ्नो लागि इन्भेस्ट गरिरहेको हो नि त होइन।
हो।
जिम बिजनेस हो यस, एउटा साइडमा छ, तर हामीले प्रोभाइड गरिरहेछौँ नि त सर्भिस, त्यसको रेस्पेक्ट गरिदिनु भन्छु कि मैले चाहिँ।
हजुर। हो।
सो जिम मेम्बरसिपहरूमा घटाउने सटाउने सायद म सबैलाई भनिदिन्छु अब हजुर पोडकास्टको थ्रुबाट, त्यो चाहिँ नगरिदिउँ होइन।
अँ, अँ। हजुर।
अब काठमाडौँमा यस एक्सपेन्सिभ छ जिमहरू होइन, तर अफोर्ड पनि त गर्न सकिन्छ नि त यहाँ त होइन, अपर्च्युनिटीहरू छ, अफोर्ड गर्न सकिन्छ।
हजुर। सकिन्छ। अँ।
अब ठाउँ अनुसारको जिम फीहरू पनि हुन्छ। सो त्यसमा चाहिँ डिस्काउन्ट नगरिदिनु भन्छु क्या म चाहिँ, नमागिदिनु नमागिदिनु।
उहुँ। हो?
र जिमको पनि रिसेप्सनिस्टहरू पनि स्ट्रिक्ट भइदिनु पऱ्यो, नो भनेपछि नो होइन, चाहे जोसँग पनि
अँ। उम्। न त्यो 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 मात्रै नभएर हजुरको कति खर्च छ, मेन्टेन खर्चदेखि लिएर स्टाफ खर्चदेखि लिएर धेरै छ नि त।
छ नि हजुर। अब त्यही हो जिम अब अहिलेको कन्टेक्स्टमा अहिलेको उसमा चाहिँ
उम्।
वान टाइम इन्भेस्टमेन्ट नै हो, धेरै अब एक्सपेन्सेस गइराख्दैन जिममा।
हो।
एउटा अब एभ्री 6 मन्थ मसिनहरू अब सबै राखिदिनु पऱ्यो, सर्भिसिङ गरिदिनु पऱ्यो, वाटर बत्ती पानीको अलिकति त्यही हो एक्सपेन्स भनेको।
हजुर। उहुँ। हजुर। उहुँ। हजुर।
अनि स्टाफ अब कति कति छ
स्टाफ अनि तपाईँको उयस भाडामा होला नि त नि?
लिजमा। हजुर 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 हजुर, त्यही त, त्यो सबै सोचिदिनु हुन्न एक महिनामा।
लिजमै होला, त्यो पनि त तिर्नै पर्यो होला। अँ। अँ।
गर्मी अस्ति लास्ट विक त 48 थियो नेपालगञ्ज, 4-4 टनको एसीले पनि धान्दैन जिम।
उहुँ। अहिले पनि धेरै नै छ है गर्मी? है, त्यस्तो गर्मी हुन्छ?
गर्मी त ओ my God, कुरै नगर्नु गर्मी त, नुहाएर निस्किँदा फेरि नुहाएरै निस्किन्छ, लुगा चेन्ज गर्दा गर्दै गर्मी।
अँ। धेरै गर्मी। ओ! त्यस्तो झन् रमाइलो हुँदो रहेछ त नि यहाँनिर देखिराख्नु भएको छ नि पुरै गर्मी पसिना आएन भनेर पुरा लुगा लगाएर गुम्मो कोठामा गरिरहेको देख्नुहुन्छ नि होइन? उहाँलाई त पर्दै पर्दैन केही पनि गर्न।
त्यहाँ त पर्दैन पर्दैन, साउना स्टिम कामै छैन त्यहाँ।
आरामले।
अब जाडो महिनामा यस, गर्मी महिना जाडो महिनामा पनि एकदम चिसो हुन्छ फेरि, गर्मी महिनामा त्यो बाहिर हिँड्यो भने लु क्या हावा, फेसमा पनि तातो हावा फाल्ने, ह्युमिड, पानी पऱ्यो भने शान्ति छैन।
अँ। अँ। उम्। चिप, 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 चिप टाइपको। अँ। अनि हजुरको जिममा जो आउनुहुन्छ, जो अलिकति ओबिस हुनुहुन्छ, जो एकदमै लिन हुनुहुन्छ होइन, अलिकति मोटाउन चाहनुहुन्छ या कोही लिन दुब्लाउनु चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ तपाईँ चाहिँ?
मोटिभेट भन्दा पनि अब सुरुमा चाहिँ अब म अब हेड कोच भएको भएर मेरो अन्डरमा 7 जना ट्रेनर हुनुहुन्छ।
उहुँ। उहुँ। हजुर।
अब मेरो चाहिँ अब क्लब नै हो, किक बक्सिङ, उसु, सान्डा सबै राखेको छ।
उहुँ।
अझै पनि अब क्यालिस्थेनिक पनि स्टार्ट गर्दैछ।
हजुर, हजुर। ए, ए।
तर उहाँहरू आउँदाखेरि पनि सुरुमा मैले बसालेर नै कुरा गर्छु क्या उहाँहरूलाई चाहिँ, बसालेर नै अब के छ गोल होइन, सबैजना त्यही त अनि लिन भयो चाहिँ मोटाउनु पर्ने छ, खाइदिनु हुँदैन टाइममा होइन।
उहुँ। हजुर। उहुँ। ओहो!
अब खान्छु त मैले दिनको 3 टाइम खान्छु, तर कुन वेमा खानुहुन्छ त्यो डिफ्रेन्ट हुन्छ नि त।
हजुर।
सम्झाउँदा लाग्दैन रहेछ क्या, त्यो आफै भएर लागि नपरेसम्म हुँदैन क्या।
अँ।
जति सम्झायो भने जिम गरौन्जेलसम्म अँ म्याम अँ म्याम यो भनिदिनु न यो भनिदिनु सोध्छ होइन।
हजुर। अँ।
अनि त्यसपछि 1-2 हप्तापछि फेरि त्यही क्या, त्यही त, अनि फेरि आएर सेम क्वेसन क्या।
Same question.
अनि हामीले चाहिँ कति भन्नु भनेको, कति भन्नु।
उहुँ। हजुर।
अब जो जो अलिकति अब चबी हुनुहुन्छ, अलिकति ठुलो हुनुहुन्छ, उहाँहरूको पनि सेम क्या।
उहुँ। उहुँ।
1-2 हप्ता चाहिँ यस्तो जिम त्यो एक्साइटमेन्ट हुन्छ नि त सुरु सुरुमा, गरे जस्तो गरिदिनुहुन्छ, त्यसपछि ब्याक टु फेरि नर्मल।
अँ।
कति मैले गरेको पिटी क्लाइन्ट र पडकास्ट हेरेपछि मैले को कोलाई भनेको थाहा भयो होला, उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छ।
जो उहाँहरूलाई थाहा छ। अनि उहाँहरूलाई चाहिँ अब तपाईँले भन्दा लागेन भने उहाँहरूलाई चाहिँ मोटिभेट गराउनुको लागि चाहिँ अब होइन गर्नै पर्छ जसरी भए पनि भनेर चाहिँ तपाईँहरूले चाहिँ कतिको गर्नु?
अब पिटी लियो लियो, यो चाहिँ हुँदैन रहेछ त्यसरी।
हुँदैन है?
हामीले अरूलाई मोटिभेट गर्नै सक्दैनौँ, त्यो इम्पोसिबल। इन्सपायर गर्नु सक्छौँ, हेर्छन् मलाई होइन, कहिले बनाउने जिउको चाहिँ गर्नु पऱ्यो नि त।
अँ। अँ। पऱ्यो नि त।
1 घन्टा आएर 1.5 घन्टा आएर एक्सर्साइज गरेर मात्र के हुन्छ, केही पनि 80% त न्युट्रिसन हो।
के हुन्थ्यो र? हो नि।
टाइममा खानु पर्यो, टाइममा सुत्नु पर्यो, प्रपर खाना खानु पर्यो, के खानु पर्यो भनेर थाहा हुनु पर्यो नि त।
खानु पर्यो, सुत्नु पर्यो। पर्ने हो।
हो त्यो गरिदिनुहुन्न।
अँ।
हजुरले दाल भात खानु भने 6 महिनादेखि हामी दाल भात खाएरै हुर्केको, हामी नेपाली हो होइन।
हो। उम्।
हामीलाई त्यो फ्यान्सी फुड खाएर हामीले जिउ बनाउनु सक्दैनौँ।
सक्दैन।
हामीले दाल र भात मासु नै अन्डा नै खाएर दाल बनाउने हो के जिउ बनाउने हो भन्छु।
उम्। उम्।
अनि खाइरहेको छु खाइरहेको छु भनेर भन्छन्, हुँदैन रहेछ क्या। यति पिटी क्लाइन्टहरू यति गरिसकेँ मैले, अहिले त टोटली स्टप गरेको छु। अहिले एकजना भाइलाई मात्रै गराइरहेको छु, क्याफेले गर्दा बिजी भएर।
ए। ए।
तर टु बी अनेस्ट हुँदैन रहेछ क्या, जसले जतिसुकै भनोस् कि उनीहरू लागि नै पर्नु पऱ्यो होइन, कि एकदम अब डक्टरले नै तेरो लास्ट हो यो, तैँले अब वेट घटाएनस् या तैँले वेट बढाएनस् कि तेरो अब यो न जिम गरेर तैँले फिटनेस नगरेर न्युट्रिसनतिर तैँले ध्यान दिएनस् भने त सिद्धिस् भन्नु पऱ्यो कि त्यो लास्ट स्टेज।
उम्। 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 बढाइछ भने? उम्।
यति सोच्दैनन् मान्छेले कि डक्टरसम्म किन पुग्ने, त्योभन्दा अगाडि नै म आफूलाई के गरौँ भन्ने चाहिँ आउँदैन, त्यो नचेतेसम्म नहुने रहेछ कि।
हो। छैन।
त्यस्तो क्लाइन्टहरू पनि आउनु भएको छ, कति कति आउनु भएको छ।
है?
अब मैले चाहिँ अलिकति अहिले आएर चाहिँ मैले अलिकति एक्सट्रिम केसेस नभ्याउने भएर एक्सट्रिम केसेस मात्रै हेरिरहेको छु, जस्तो हिप रिप्लेसमेन्टहरू भयो, ब्रेन इन्जुरीहरू भएकोहरू भयो, अनि त्यसपछि क्यान्सर सर्भाइभरहरू भयो, त्यस्तोहरूलाई मात्रै हेरिराखेको थियो।
अँ। उम्। हजुर। ए, उहाँहरू पनि आउनुहुन्छ। उम्।
त्यो पनि मेरो ठप्प बन्द छ क्या, बिजी भएर क्याफेले गर्दाखेरि, क्याफेले तल अर्को बिजनेसले गर्दाखेरि चाहिँ
कारण चाहिँ? क्याफे ओ गाह्रो हुँदो रहेछ है दुईतिर हात होल्न।
धेरै गाह्रो। हस्पिटल
हँ?
स्टाफले हैरान गर्ने भने स्टाफ पाउनु गाह्रो,
है? मेन त तपाईँको जुन फुड आइटम भयो, त्यो जुन होटेलहरूतिर भयो भने चाहिँ स्टाफमै प्रब्लम हुन्छ भन्ने सुनिन्छ नि त।
स्टाफले नै हो चल्ने।
तपाईँकोमा चाहिँ कतिको स्टाफहरूले कतिको रुवाउँछ? किनभने मलाई पनि अलिअलि थाहा छ कि जब मेरो पनि गोवामा होटल हुँदाखेरि त्यहाँनिर स्टाफहरू आइदिने अनि 2-4 महिना आएको जस्तो हुने, फेरि गायब हुने कि।
वाक्क लाग्छ। कति त अझ सिक्ने भनेर मेरो फेरि बरिस्ता क्लास पनि छ फेरि, अनि क्लास गरेर त्यही इन्टर्न गरेकोहरूलाई पनि कतिलाई हायर गरेको छु मैले।
तपाईँहरूको पनि त्यस्तै हुन्छ? अँ। उम्। हजुर।
अब यङहरू छ, अब यङहरूलाई मलाई फेरि यङ हुने बित्तिकै एटलिस्ट 17 इयर्स 18 इयर्स अहिलेको जेनेरेसनमा गर्नु खोज्दैछन्।
उम्। उहुँ।
सो हामीले हेल्प गर्ने हो नि त, हामी अलिकति अगाडि बढिसकेकोले हेल्प गर्ने हो भन्ने हुन्छ।
हजुर। उहुँ।
नहुने रहेछ क्या, जे गरे पनि।
हो?
म त वाक्क भइसक्यो, नहुने रहेछ क्या। कति माया गर्नु, कति मानवता देखाउनु भनेको, त्यो आफै नै हार खानुन्जेलसम्म पनि नहुने रहेछ क्या, चेतिसक्यो भने अब सबैले हेर्छ होइन, this is ma'am गर्छ मलाई।
अँ। गाह्रो छ है? चेताइदिइसक्नु तपाईँलाई। अनि हजुरको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ अहिले?
फ्यामिलीमा चाहिँ अहिले त मम्मी ड्याडीसँग हो, मेरो भाइहरू पनि बाहिर नै छ।
उहुँ।
अनि त्यसपछि मेरो छोरी छ, छोरी चाहिँ अस्ति भर्खर हजुर
ए। छोरी? तपाईँको बिहे भइसकेको? ए हो र?
युएस गयो हजुर, अहिले सेभेन हजुर 7 विक्स भयो हजुर।
युएस गयो? कत्रो नानी?
म नानी हुँदै नानी भएको 18।
18 इयर्सको तपाईँको छोरी?
हजुर हजुर हजुर।
ए हो र? ल मैले आज नै सुनेको यो चाहिँ।
पोस्टहरू हजुरले नहेरेर होला, म हालिरहेको हुन्छु हजुर।
अँ। ए हो? ए ए ए अहिले चाहिँ बाहिर जानुभएको छ।
हजुर युएस युनि कति 7 विक्स जति भयो अहिले, 2 महिना हुन आँट्यो हजुर।
ए ए। ए हो? ए पहिले चाहिँ यहीँ सँगै हुनुहुन्थ्यो?
यहीँ थियो हजुर, यहीँ थियो।
ए।
सानोमा पनि युएस बसेर आइसकेको हो, अनि त्यसपछि अब फेरि गयो, उसलाई सजिलो भयो जे होस्, अहिले चाहिँ सजिलो भयो।
उम्। ए ए भनेपछि हजुरको नानी छोरी मलाई त थाहा थिएन, आजै सुनेको। हजुर म्यारिड भनेर त आजै सुनेको। म त सोध्न आँटेको थिएँ कि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि छैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड यो टाइपको हुन्छ नि त अहिले त। त्यही अँ।
कट गरिदिउँ यो चाहिँ।
त्यो सोध्न आँटेको थिएँ, कसम ढाँटेको होइन। मलाई थाहा थिएन ट्रस्ट अहिले भर्खर थाहा भयो कि हजुरको।
हजुर सिङ्गल मदर हजुर।
ए ए हो?
हजुर
सिङ्गल मदर भन्नाले हजुरले चाहिँ बाबा नानीको?
उसको बाबा चाहिँ उतै अस्ट्रेलिया।
ए ए हो?
हजुर
ए भनेपछि धेरै अगाडि नै सिङ्गल सिङ्गल।
7-8 इयर्स भयो हजुर सिङ्गल मम भएको।
ए हो? ए हो? ए मलाई थाहा थिएन त्यो कुरा चाहिँ। अनि मम्मी बाबा?
मेरो फेरि अब सोसियल मिडियामा खालि फिटनेसको मात्रै छ नि त, त्यति फ्यामिली इन्भल्भ गरेँ।
ओ फ्यामिली।
तर छोरीको 3-4वटा भिडियो मैले उसलाई ट्रेन गरेर आएकोहरू छ।
अँ। अँ।
ऊ पनि एकदम चबी ठुलो थियो, मामा किन मान्छेको भन्छ फेरि मलाई फोटो।
अँ। हो?
ब्रो गर्छ मलाई,
हो नानु।
ब्रो why गर्छ। अघि भनेको थिएँ उठिसकेको रहेछ, अनि त्यसपछि म पडकास्ट म जानु आँटेको भने ल ल ल राम्रोसँग दिस्यो भन्दै थियो। त्यो कुरा चाहिँ हजुरलाई किन गर्नु परेको भन्ने मोटी थियो नि त हो।
हो। अहिले चाहिँ फिट हुनुहुन्छ?
अहिले चाहिँ उता पनि जोइन गरिसकेको छु, उसको कलोनीमै रहेछ जिम, फ्री रहेछ।
ए ए।
सो मामु भनेर फेरि एभ्री टाइम जिम गयो 3-4 दिन मात्रै भ्याउँछ, 3 दिन मात्रै भ्याउँछ जानुलाई।
ए ए ए।
सो उसलाई कम्पलसरी गरिदिएको छु जिम गएको बेला मलाई फोटो पठाउने भनेर।
ए, अहिले चाहिँ हजुर चाहिँ मम्मी बाबासँग नै हुनुहुन्छ?
हजुर, नेपालगञ्ज नेपालगञ्ज नै।
उहाँ नेपालगञ्जमै मम्मी बाबा? अनि अरू चाहिँ हजुरको अब मम्मी बाबाहरू भयो, हजुरको बचपनै त्यहीँनिर बितेको?
अलमोस्ट म सधैँ बाहिर नै हो, म बाहिर नै हो। म प्लस टूहरू सबै म सिङ्गापुरमा गऱ्यो, त्यसपछि युएस गयो।
ए ए ए।
प्लस टू गर्दा गर्दा त I was a mother already. चाहिँ युएस गयो, अनि युएस पछि चाहिँ अनि अस्ट्रेलिया।
मलाई त लागेन, अहिले चाहिँ हाँस उठिरहेको छ कि मैले त्यो क्वेसन गर्नु आँटेको थिएँ कि हजुरको बोयफ्रेन्ड छ कि छैन होइन, कतिको टाइम दिनुहुँदैछ, किनभने तपाईँ फिटनेसमा लागिराख्नु भएको छ, यतातिर आफ्नो जिम खोल्नु भएको छ, यतातिर क्याफे खोल्नु भएको छ, अनि हजुरले चाहिँ टाइम कसरी दिइराख्नु भएको छ?
टाइम छैन मलाई केही गर्नु पनि, छैन टाइम।
त्यो चाहिँ सोध्नलाई म रेडी भइसकेको
म्यानेज हुँदो रहेछ त्यो चाहिँ, जसरी पनि आफ्नो मान्छेको लागि चाहिँ टाइम निकाल्न म्यानेज भइहाल्दो रहेछ, गर्नै पऱ्यो नि,
म्यानेज चाहिँ हुँदो रहेछ अन्त होइन।
आफ्नो मान्छेको लागि चाहिँ गर्नु पऱ्यो।
अनि एक्लो एक्लो जुन तपाईँले भन्नुभयो म अहिले एक्लो मदर भन्नुभयो, सिङ्गल मदर भन्नुभयो होइन, कतिको सजग छ हजुरलाई चाहिँ?
सिङ्गल मदर हुन्छ गाह्रो। अब it depends दिजु, हुन्छ नि आफू कतिको ऊ छ। अलिकति म चाहिँ कस्तो छ भने अलिकति हार नमानिहाल्ने, अलिकति डोमिनेटिङ नेचरको छु म चाहिँ होइन। हार नमानिहाल्ने, कसैले केही भनेपछि म तँलाई गरेर देखाउँछु टाइप्सको छ कि मेरो बानी चाहिँ त्यस्तो छ, सानैदेखि नै त्यस्तै हो।
हजुर।
त्यसले गर्दा चाहिँ मेबी मलाई अलिकति कन्फिडेन्ट पनि भएको होला मेबी, त्यो नेचरले गर्दाखेरि चाहिँ मलाई धेरै हेल्प भएको छ।
हजुर।
तर आफ्नै नेचरले गर्दाखेरि नै म गर्छु, के भयो त, लाइफ हो, कसैको लागि कोही मर्दैन होइन, आफ्नो लागि बाँच्ने हो, आफ्नो लागि गर्ने हो।
है? हजुर। हजुर। हो।
टाइम अनि ठ्याक्क छोरी पनि त्यस्तो छ क्या, एक्ज्याक्ट सेम नेचर।
है?
कहिले चाहिँ रिस उठ्छ, मै हो हुन्छ,
सेम के?
सेम छ, सेम सेम। अनि त्यसपछि मम्मीलाई फाइदा बिचमा चाहिँ देख्यो ठ्याक्कै गरिदिन्छु मम्मीले चाहिँ।
अँ, ट्याक्कै।
तिनजनाको चाहिँ कुरा मिल्छ, मम्मी छोरी मेरो, रमाइलो छ जस।
अँ। भनेपछि हजुरको मम्मी पनि सेम? कि बाबापट्टि लाग्नु तपाईँ चाहिँ?
नै मम्मी बाबा त बिचरा देउता देउता, मम्मी म छोरी एउटै छौँ तिनजना चाहिँ।
हो? अँ। ए ए ए ए भनेपछि बाबा मम्मीहरूले चाहिँ केही भन्नुहुन्न, एकदम सिधा? जे गरे पनि अँ।
ड्याडी चाहिँ एकदमै एकदमै सिधा भइसिन्छ, मम्मी हो मेरो मेन लिडर।
मेन लिडर।
हाम्रो फ्यामिलीमै अब फिमेल नै छ क्या हाम्रो चाहिँ, मम्मीको मम्मी पनि त्यस्तै।
है? उम्।
सो अलमोस्ट हाम्रो फ्यामिलीमा I think मम्मीको दिदीबहिनी हामीहरू सबैजना त्यसै गरेर नै हुर्किएको भएर होला, केही कुरामा पनि हामीलाई तिमी खुसी छौ, तिमी खुसी हुनु पर्यो भन्ने नै हामीलाई सिक दिस्यो सानोदेखि।
हजुर। हजुर।
त्यही भएर पनि अलिकति सजिलो भएको होला कि हामीलाई, मलाई स्पेसली लाइफ अगाडि बढाउनुलाई चाहिँ।
हजुर। अनि तपाईँलाई चाहिँ अब तपाईँले त्यत्रो बाहिर बस्नुभयो, धेरै नै त्यहाँनिर त सुविधाहरू धेरै नै राम्रो छ होइन, त्यहाँनिर भनेपछि हजुरको यहाँभन्दा धेरै नै इन्कम पनि उता बाहिर धेरै छ। तपाईँले फिटनेस कोर्स गरिसकेपछि, क्लास गरिसकेपछि बाहिरै नै बस्छु भनेर तपाईँलाई सोच आएन कहिले?
आएन आएन।
त्यो कहिले आएन?
म खास आउन चाहिँ नेपाल म 2 विक्सको लागि मात्रै आएको, तर एक दुईवटा इन्सिडेन्ट त्यस्तै भएको भएर चाहिँ म जाने मन लागेन कि मलाई जाने मन।
अँ। ए।
अब चाहिँ जाँदैछु म 2-3 महिनामा जाँदैछु,
2-3 महिनालाई 2-3 महिनाकै लागि जानुहुँदैछ?
1 महिनाको लागि।
1 महिनाको लागि कि त्यस्तै हुन्छ कि बा तपाईँले यतातिर आउँदाखेरि जुन अँ।
अब अलिअलि भएको सामानहरू यसो बोकेर ब्याक आउनु छ, अब चाहिँ फाइनली ब्याक आउनु छ, अब फर्किँदैन भनेर
ए ए ए ए उहाँले प्याक गरेर राखिराख्नु भएको छ।
सबै केमिकलहरू हालेर सबै मेरो पुरानो बसहरूले राखिदिइराख्नु भएको छ स्टोरेजमा।
अँ। ए हो? कि यहाँनिर जस्तो 2-3 महिनाको 2-3 हप्ताको लागि आउनुभयो अनि यहीँ अब बस्नुभयो, अनि त्यस्तै उहाँनिर 1 मन्थको लागि
अब यो होइन, दुइटा बिजनेस चाहिँ हुँदैन हुँदैन, आफ्नो बिजनेस त अब त सकिँदैन। अब यतै अब मम्मी बाबासँगै बस्ने प्लान छ।
ए हो? अब त्यस्तो सोच छैन?
नै अब विदेश चाहिँ पुग्यो, यत्रो वर्ष बसेँ पुग्यो मलाई, अब अलमोस्ट 16-17 इयर्स बसेँ पुग्यो।
पुग्यो? अँ। यहाँ रमाइलो लाग्छ कि बाहिरै रमाइलो लाग्छ?
रमाइलो भन्दा पनि त्यो लाइफ नै अर्कै स्टेजमा पुगिसकेको छ। त्यो रमाइलो समाइलो भन्दा नि आफ्नो मान्छेको हो, होइन।
उम्।
आफ्नो को छ, अब फ्यु फ्रेन्ड छ मेरो, दुईवटा दुईवटा तिनवटा मात्रै।
हजुर।
नेपालगञ्जमा त झन् कोही पनि साथी छैन मेरो।
हो?
मेरो अलिकति बस्ने, यसो कफी सफी खाने भनेको मेरो क्लाइन्टहरू हो, कोही पनि छैन।
ए अँ।
अब बिहान बेलुका माथि जिम भयो, जिमकै तल जिम थर्ड फ्लोरमा छ, सेकेन्ड फ्लोरमा क्याफे छ।
हजुर।
बिहान गयो, क्याफेमा एकछिन बिजी हुन्छ, एकछिन आँखा देखाउनु त जानु पऱ्यो माथि होइन।
हजुर। अँ।
सर गयो, एकछिन आँखा देखायो सबैलाई, म यहीँ छु है टाइप, म यहाँ छु भने फेरि तल आयो, तल बस्यो, ब्रेकफास्टहरू गऱ्यो क्याफेमै।
अँ। ओ! अँ।
अनि त्यसपछि 12, 12:30 बजी घर जान्छु।
उहुँ। उहुँ।
आफ्नो पनि त म मिल चाहिँ घरमै बनाएर खान्छु, तिनवटा मिल चाहिँ घरमै बनाएर खान्छु।
ए हो?
हजुर,
त्यो क्याफेमा कहिले खानुहुन्न बनाएर?
कहिलेकाहीँ कहिलेकाहीँ मात्रै। अब त्यस्तै कहिलेकाहीँ मिटिङहरू क्याफेमै हुन्छ, त्यो भएको भएर मात्रै कहिलेकाहीँ खान्छु, होइन भने आफ्नो घरमै खान्छु म मिल चाहिँ।
कहिलेकाहीँ। उहुँ। त्यो के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको जुन साथीहरू नहुनु त्यहाँनेरि चाहिँ के जस्तो लाग्छ कि तपाईँ लङ टाइम बाहिर बसेर जस्तो लाग्छ कि या तपाईँसँग नमिल्ने तपाईँ अलिकति
होइन दिजु, ट्रस्ट इस्यु मलाई चाहिँ अलिकति, म तुरुन्त सबसँग बोल्छु, सबसँग मिल्छु पनि।
हाई हेलो गर्छु।
If you respect me, मेरो तर्फबाट पनि त्यस्तै रेस्पेक्ट पाउँछ। तर म सबैसँग घुलिमिली चाहिँ हाल्दैन। अब चाहिँ एकदमै त्यो सबै गरेर सिधाइसकेँ कि मैले, ट्रस्ट ब्रेक भएर, ट्रस्ट गरेर आफ्नै क्लोज फ्रेन्डहरू होइन, आफ्नै सर्कल, फ्यामिली मेम्बर्स इभन, अनि त्यो सबै गरेर पुगेर अब चाहिँ जे छ आफै छ भइसक्यो क्या मलाई, आफै हो गर्ने।
कोहीसँग पनि? ए हो? अब चाहिँ उहुँ। उहुँ। उहुँ।
अनि एक दुईजना छ क्लोज वान्सहरू, एक दुईजना अब काठमाडौँमा छ दुईजना साथीहरू, नेपालमा त मेरो कोही पनि छैन साथीहरू, बाउआमा मेरो बिजनेस हो, त्यति हो।
हजुर। है? एकदम। अँ, तपाईँ चाहिँ जो कोहीलाई अहिले चाहिँ ट्रस्टै गर्नुहुन्न।
ट्रस्ट इस्यु त एकदम
पहिलेदेखि नै नेचर यस्तै?
पहिल्यैदेखि होइन, सिचुएसन हुन्छ नि, सिचुएसनले मान्छेलाई चेन्ज बनाउँछ नि त।
सिचुएसन अनुसारले हुन्छ। कति भोगाइहरू।
पहिला त एकदमै एक्स्ट्रोभर्ट हो नि म, एकदमै एक्स्ट्रोभर्ट, बाहिर जाने, रमाइलो गर्ने, जसलाई पनि ट्रस्ट गरिहाल्ने, साथी बनाइहाल्ने, ओके भनिहाल्ने, जे कुरा पनि सिकेँ बिस्तारै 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 सबै कुरालाई पनि हुँदैन रहेछ भनेर बिस्तारै बिस्तारै वर्षौँको हुन्छ नि लर्निङ फेजहरू आएर आएर अहिले चाहिँ सोचेर मात्रै उ गर्छु अहिले चाहिँ, सोचेर बुझेर।
अँ। उम्। उहुँ। अँ, हाल्ने। अँ। हजुर। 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 अहिले चाहिँ जो कोहीलाई ट्रस्ट गरिहाल्नुहुन्न। मलाई कतिको ट्रस्ट गरिराख्नु भएको छ बोल्दाखेरि?
अलिकति के के नराम्रो बोलिहाल्छु नि कट हुन्छ भनेर कट गरिदिनु भनेको चाहिँ कट गरिदिनुहुन्छ भन्ने चाहिँ यसो ट्रस्ट छ।
त्यति चाहिँ ट्रस्ट गर्नुभएको।
त्यति चाहिँ मैले अगाडि सोधेको होइन, अनकट त हुँदैन नि आउँदाखेरि अघि के अरे कट त गर्नु मिल्छ नि अगाडि के हो त्यस्तो छ क्या म हुन्छ नि अगाडि नै सोचिवरी ओभर थिङ्क के
त्योभन्दा केही पनि छैन। उम्। ए भनेपछि मलाई अरूमा ट्रस्ट नगरे पनि त्यहाँनिर चाहिँ कट गर्छ भन्ने चाहिँ
यताउति कट गरिदिनु भनेको ठाउँमा कट गरिदिनुहुन्छ नि भनेर।
त्यति चाहिँ तपाईँलाई ट्रस्ट चाहिँ छ। नै त्योभन्दा केही पनि ट्रस्ट छैन।
अरू त त्यस्तै हो।
तपाईँलाई ट्राभल गर्नु ओर्न, आफ्नो देशमा चाहिँ यो हिमाल पहाड घुम्न ओर्न कतिको मनपर्छ र कतिको जानुहुन्छ?
यहाँ त चाहिँ म वान्स अ इयर त म बाहिरै जान्छु, वान्स अ इयर चाहिँ म जान्छु नै बाहिर, I mean like Nepal बाहिर नै, एक्लै हो, सोलो।
उम्, उम्। होइन, तपाईँ नेपाल बाहिर त धेरै नै ट्राभल गर्नुहुन्छ।
इभन ट्राभल पनि म सोलो।
नेपालभित्र चाहिँ कतिको गर्नु रुचाउनुहुन्छ, मनपर्छ?
काठमाडौँ नेपाल जान्छु, काठमाडौँ नेपाल मदर्स डेमा मम्मीलाई लिएर पोखरा, त्यति हो, त्यति हो।
त्यति हो। अरू कुन कुन ठाउँ घुम्नुभएको छ आफ्नो नेपाल?
म काठमाडौँ, पोखरा, धरान,
धरान।
त्यति होला।
त्यति हो? अनि तपाईँलाई यो मुक्तिनाथ भयो, पहाड हिमाल।
क्रिस्चियन हो म, क्रिस्चियन हो, सो मन्दिरहरू चाहिँ जाँदिनँ।
ए, पहाड हिमालहरू कतिको घुम्नु मनपर्छ कि पर्दैन नि अनि?
अरू चाहिँ
त्यस्तो छैन टाइम?
छैन।
किन? त्यो त पुरा केटीहरूलाई त झन् साह्रो घुम्न डुल्न ओर्न रमाउन।
खोइ होइन, त्यो पहाड समुद्र सबै बसिसक्यो नि त म। मलाई त अब नेपालको नि मलाई त्यस्तो अब आफ्नो देश हो होइन, देशको माया लागेन ब्याक देश आएर बसेको होइन, बट स्टिल त्यो सबै हरायो, म कस्तो हराइसक्यो कि मेरो सबै त्यो हुन्छ नि।
ए हो। अँ। उम्, उम्,
अब ए ट्रिप जानुपर्छ उ गर्नु, म नेपाल छोडेर बाहिर ट्रिप चाहिँ वान्स अ इयर जान्छु, तर म एक्लै जान्छु, 3-4 दिन जस्ट रिल्याक्स हुन्छु अनि ब्याक आउँछु।
अँ, उम्, उम्,
अनि त्यो हुन्छ नि आफूलाई रिचार्ज टाइपको, त्यो मेरो आफ्नो लागि थेरापी मेरो चाहिँ सपिङ चाहिँ गरेर आउँछु।
अँ। भनेपछि 1 मन्थमा एकचोटि जानुहुन्छ तर आफ्नो लागि रिचार्ज गर्नु।
वान्स अ इयर जान्छु आफूलाई रिचार्ज गर्नुलाई,
ए, ए ए ए ए गर्नुलाई जानुहुन्छ। एक्लै घुम्नु चाहिँ रुचाउनुहुन्छ, एकदम मनपर्छ।
एक्लै घुम्न। म बाहिर गयो भने त्यस्तो घुमिसकेको छु म, धेरै कन्ट्रीहरू घुमिसकेको छु।
उम्, के गर्नु जानुहुन्छ त अनि?
गयो जस्ट हुन्छ नि त्यही स्विमिङ पुल गयो, यसो एक दुईवटा ठाउँ यति घुम्यो, मलै हो।
अँ, उम्,
म 3-4 दिन नै बिजी हुने नै मलमा हो।
मलमै।
किन्ने भनेको दायाँ बायाँ होइन। अब छोरी नेपालमा हुँदा चाहिँ छोरीको लागि थियो, मम्मीको लागि मम्मीलाई चाहिएको अलिअलि सामान, ब्यागहरू, जुत्ताहरू भयो। आफ्नो चाहिँ जिमको मात्रै हो, जिमको मात्रै।
भनेपछि तपाईँलाई चाहिँ जिमको लुगाहरूदेखि लिएर त्यो किन्नु चाहिँ मनपर्छ, अरूभन्दा पनि त्यसो सोख छ।
जिम नै हो, जिमकै हो सबै।
जिम नै हो। तपाईँलाई चाहिँ एक दिन जिम नजा या महिनामा 2 दिन मात्रै जिम जा भन्यो भने तपाईँ के गर्नुहुन्थ्यो होला नि?
अब जसले भन्छ उसलाई चाहिँ एक दुईवटा डायलग दिएर त चुप लगाएर बस्छ आधा घन्टा। जिम म 9 बजी राति गर्छु मैले वर्कआउट, 9 बजी राति गर्छु क्या वर्कआउट मैले।
अब त नसाई भइसक्यो र? हजुर। ए उहुँ, उहुँ,
ठ्याक्क अब क्याफेमा अकाउन्टेन्ट आएर उसले सबै केओटीहरू लिइसकेपछि अनि बल्ल माथि जान्छु म वर्कआउट गर्नुलाई।
उम्। 9 बजीदेखि स्टार्ट गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ दिनमा?
हजुर, त्यही 10 बजीसम्म, 10 बजीसम्म 40-45 मिनट्समा सिद्ध्याउँछु।
9 बजीदेखि 10 बजीसम्म इनफ।
3-4वटा एक्सर्साइज गरेँ।
एक्लै गर्नु रुचाउनुहुन्छ?
एक्लै भन्दा नि त्यो टाइमिङको हुनुहुन्छ, दुई तिनवटा हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ, दुई तिनवटा भाइहरू छ, सबैजना त्यो फुल्ली अब फोकस्ड के, त्यो अलोन टाइममा आफूले।
ए ए ए। उहुँ, उहुँ। कति बजीसम्म खुल्छ हजुरको जिम चाहिँ?
लास्ट बन्द गर्ने मै हो।
ए ए
क्याफे पनि माथि जिम पनि बन्द गर्ने मै नै हुन्छ। स्टाफहरू सबै गइसक्छ।
ए हो?
हजुर, मै नै। स्टाफहरू त 8 बजी नै जान्छ।
ए ए ए अनि 10 बजे हजुरले वर्कआउट सक्नुहुन्छ भने कति बजे मिल खानुहुन्छ, कति बजे सुत्नुहुन्छ?
अनि त्यसपछि 10:30 बजी मेरो लास्ट मिल, 10:30 बजी, अनि 11 बजी चाहिँ सुत्छु।
लास्ट मिल भनेको 10:30 बजे लास्ट मिल, 11 बजे चाहिँ सुतिसक्नुहुन्छ।
हजुर, 11 बजी सुतिसक्छु म।
उम्,
10:55मा चाहिँ फोन फालिदिन्छु।
उहुँ।
त्यसपछि भुस भुस, अनि एकैचोटि बिहान उठेर रेडी भएर फेरि cafe back.
भुस। एक अनि फेरि हतार त त्यही रेगुलर त्यही same, same, same.
Same routine, every day same routine.
अँ, अँ।
म कतै जाँदा पनि जाँदैन।
कतिको इन्जोय गर्नुहुन्छ तपाईँ जिममा? क्लाइन्टहरूसँग?
पहिला त गर्थ्यो, अहिले चाहिँ अब क्लाइन्टहरू त्यस्तो हेरिराखेको छैन मैले। जस्ट त्यही भने नि मैले एक्सट्रिम केस, किनभने सबै पिटी क्लाइन्टहरू स्पेसली चाहिँ मैले अब सबै सबै मेरोमा चाहिँ कसरी राखेको छु ट्रेनर भनेपछि सिनियरदेखि जुनियरसम्म राखेको छु।
उहुँ। हजुर। उहुँ। ए ए ए।
किक बक्सिङ, उसु सान्डाहरूको छुट्टै ट्रेनर हुनुहुन्छ, अनि फिटनेसको लागि चाहिँ छुट्टै ट्रेनर हुनुहुन्छ।
उहुँ। हजुर।
अनि उहाँहरू चाहिँ इफ क्लाइन्टहरू आइहालेर पिटी लिन चाहनुहुन्छ, मैले डिभाइड गरिदिन्छु को कसको लागि बेस्ट हुनुहुन्छ टाइप्सको।
उहुँ। उहुँ।
त्यो गरेर चाहिँ उहाँहरू अब रेडी हुनुहुन्छ कि नै, उहाँहरू फ्री हुनुहुन्छ कि नै, सबैजनासँग पिटी छ।
ए। अँ।
त्यसरी म चाहिँ हेरिदिन्छु। उहाँको चाहिँ फर्स्ट फर्स्ट इनिसियल इन्टरभ्यू चाहिँ म आफैले नै लिन्छु क्लाइन्टहरूको, अनि त्यसपछि म डिसाइड गरिदिन्छु क्या।
ए ए ए। हजुर।
अनि त्यो गर्दा चाहिँ उहाँहरूलाई पनि अलिकति काम कम भयो नि त, प्रेसर पनि कम भयो। अब मैले दिएको हो, कि यताउति केही भइहाल्यो नि हजुरले ह्यान्डल गर्नुहुन्छ टाइप्स हुन्छ उनीहरूलाई पनि।
हो, हो। हो, गर्नुपर्छ भन्ने पनि हुन्छ र उहाँहरूले ट्रस्ट पनि गर्नुहुन्छ नि त।
त्यसपछि हजुर, मैले भनिसकेपछि तपाईँको लागि चाहिँ उहाँ राम्रो हुनुहुन्छ, तपाईँको लागि चाहिँ उहाँ राम्रो हुनुहुन्छ।
उहुँ। उम्, उम्।
सिनियर पनि 50 प्लसको हुनुहुन्छ एकजना ट्रेनर, उहाँहरूले चाहिँ 40 प्लसहरूले मन पराउनुहुन्छ उहाँलाई चाहिँ।
हजुर। अँ।
सो उहाँ आउने बित्तिकै हामीलाई उहीँ गुरु चाहियो भन्नुहुन्छ।
ए हजुर। अँ, जो चाहिँ अलिकति सिनियर हुनुहुन्छ अलिकति होइन?
हजुर, सिनियर सिनियर 40 प्लसहरूको चाहिँ उहाँ गुरु एक्स आर्मी हो, उहाँ चाहिँ उहाँलाई चुज गर्नुहुन्छ।
40 प्लसहरू चाहिँ उहाँसँग। अँ।
त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको सबभन्दा यङ भनेको 21-22 वर्ष क्यालिस्थेनिकको भाइ हो।
उहुँ। उम्, उम्। उहुँ।
यहीँ उसले यहीँबाट पढेर गएको, सर्टिफाइड भएर गएको।
ए ए।
सो ट्रेनर पनि सबै राम्रो हुन्छ, सबै एक्सपिरियन्स, राम्रो फिल्डबाट आउनुभएको सबैजना त्यस्तो हुनुहुन्छ।
हजुर। उहुँ।
सो त्यो भएर पनि आरएनएफसी चाहिँ अलिकति राम्रो भएको जस्तो लाग्छ ट्रेनर वाइज पनि।
भनेपछि सबैसँग इन्जोय चाहिँ राम्रो हुन्छ होइन, रमाइलो हुन्छ।
रमाइलो हुन्छ। म आफैले त गुरुहरूलाई मलाई यो सिकाउनु त्यो सिकाउनु भनेर भन्छु कहिलेकाहीँ।
अँ।
जस रमाइलो छ, जिम चाहिँ रमाइलो छ।
अँ।